बहिरा व्यक्तिहरूमा चाहिँ सरसफाइ एकदमै आवश्यक पनि छ, जनचेतना पनि एकदमै आवश्यक छ। अब भवन निर्माणदेखि लिएर भौतिक संरचनाहरूदेखि लिएर सूचना सञ्चारमा हामी जस्तो बहिरा व्यक्तिमा चाहिँ धेरै नै अवरोध आउँछ। अब त्यहाँ खानेपानी स्वच्छ कहाँ पाउँछ भन्ने हामीलाई थाहा हुँदैन। हामी त अब हिँडिरहेको हुन्छौँ, हामीलाई अब तिर्खा लागेको हुन्छ। अब त्यो ठाउँमा कहाँ चाहिँ त्यो सुविधा दिएको छ र? अनि त्यो सुविधा पाउनलाई हामीले चाहिँ सञ्चार माध्यमबाट हामीलाई चाहिँ अब सङ्केतमा भयो भने चाहिँ प्रष्ट रूपमा हामीले थाहा पाउँछौँ। हाम्रो समस्या भनेको सञ्चारमा हुन्छ। अब हामी बहिरा अपाङ्गता भएको व्यक्तिलाई अब शारीरिक हावभावद्वारा र सङ्केतमा सूचना दिनुभयो भने त्यो अनुसारले चाहिँ हामीले त्यो सुविधा लिन सक्छौँ।